टिभीमा हार्दिक स्वागत गर्छौँ।
हजुर, धन्यवाद सर,
हामीलाई यहाँको महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ, यसको लागि धन्यवाद छ।
धन्यवाद।
हामी यो अहिले नयाँ सरकार बनिसके लगत्तै यहाँलाई भेट्न आइरहेका छौँ। एकपटक यहाँकै मुखबाट हामी के सुन्न चाहन्छौँ भने यसमा यो झिनो मतले पराजयको सामना गर्नु परेको छ, यसको कारण के हुन सक्छ, यहाँले कस्तो विश्लेषण गर्नुभएको छ?
यसलाई म स्वीकार्छु सम्मानका साथमा, किनभने जनताले यसपालि 25 वर्ष बादमा हामीलाई विपक्षीमा जनमत दिएका छन् र हामी विपक्षीको भूमिकामा अहिले छौँ र जनताले जो निर्णय लिन्छन् त्यही नै अन्तिम निर्णय हो र यो जो पनि छ सामान्य एउटा प्रजातान्त्रिक प्रक्रिया मात्रै हो। त्यसरी यसलाई मैले सहजतापूर्वक लिएको छु र जनताको जनमतलाई, जनताको फैसलालाई म सम्मान गर्छु।
यो यहाँको आफ्नो कुरा भयो, यहाँको पार्टीले के निर्णय गरेको छ, के निष्कर्षमा पुगेको छ यो नतिजा आउनुको पछाडिको कारण?
अब नतिजा आइसकेको छ, यसमाथि पार्टीमा चर्चा परिचर्चा भइरहेको छ, किन हामीले यसरी झिनो मतले हार खानु पर्यो, जबकि हामीले पपुलर भोट ज्यादा पाएका छौँ, तर 25 भोटले 40 भोटले विधायकहरू भने हामीले कम्ती जित्न सक्यौँ र उहाँहरूले दुईटा विधायक ज्यादा जिते। त्यसकारणले जनमतको आधारमा, सङ्ख्याको आधारमा उहाँहरू सरकार बनाउन सक्षम बने अनि हामी विपक्षको भूमिकामा पुग्यौँ र यसमाथि हामी चर्चा परिचर्चा गरिरहेका छौँ, किनभने हाम्रो पार्टी प्रजातान्त्रिक सिद्धान्त दर्शनमा विश्वास गर्ने पार्टी हो र यसमाथि चर्चाहरू भइरहेको छ अनि हामी हाम्रो कमी कमजोरीहरूलाई सुधार्ने प्रयास गरिरहेका छौँ र चुनावमा जो भयो भइहाले ती कुराहरूलाई बिर्सेर अब अघि बढ्नुपर्ने जुन चाहिँ जरुरी छ र हाम्रो कर्तव्य छ, त्यतैतिर हामी ज्यादा लक्षित कार्यक्रम र विचारलाई लिएर अघि बढिरहेका छौँ।
दिल्ली पछिको समृद्ध एउटा राज्यको रूपमा विकास गर्नुभयो, यहाँकै शासनकालमा यो सबै सम्भव भएको छ। यति धेरै भूमिका खेल्नुभएको, यो स्तरमा ल्याइ पुर्याउनु भएको सिक्किमलाई यसको यहाँको योगदानमाथि अवमूल्यन गरेको जस्तो लाग्दैन?
यसमाथि मैले अहिले प्रतिक्रिया व्यक्त गर्नुभन्दा पहिला म यति नै भन्न चाहन्छु, जनताले अहिले जसो गरे अथवा जस्तो जस्तो प्रतिफल अहिले वर्तमानमा भएको छ र अवश्य पनि इतिहासले यसलाई मूल्याङ्कन गर्नेछ र हामीले जुन चाहिँ योगदान सिक्किमका लागि दिएका छौँ यो एउटा ऐतिहासिक योगदान हो। जसरी हाम्रो भारतमा चन्द्रगुप्त काललाई स्वर्ण युग भनेर इतिहासमा मानिन्छ, त्यस्तै हामीले यो 25 वर्ष सरकार चलाएर सिक्किमको समग्र रूपमा जुन विकास गरेका छौँ, योगदान दिएका छौँ र सिक्किमलाई विश्वमा स्थापित गरेका छौँ, देशको सर्वश्रेष्ठ राज्य बनाएका छौँ र देशको एउटा उदाहरणीय राज्य, एउटा मोडल स्टेट बनाएका छौँ। यसको मूल्याङ्कन अवश्य इतिहासले गर्नेछ र इतिहासले सिक्किमलाई हाम्रो कार्यकाललाई स्वर्ण युगको रूपमा सिक्किमको राजनीतिक इतिहासमा अङ्कित गर्नेछन् र यसैमा मलाई खुसी लागेको छ। आज जस्तो जे भए त्यो जनताको फैसला हो, राम्रा भए राम्रा भएनन् अनि यसको सम्पूर्ण भागीदार सिक्किमे जनता नै हुनेछन्।
सार्वजनिक कार्यक्रममा भन्नुभएको छ कि अब हामी संसदमा जाँदैनौँ, म जाँदैन र एकैपटक अब सरकारमै जान्छु भन्ने जस्तो भनाइ आएको थियो। यो कुन सन्दर्भमा आएको?
यो एकैचोटि सरकारमा
किनभने एउटा दक्षिण एसियामै स्थापित नेता र फेरि नेपाली भाषीहरूको, विश्वभरिका नेपाली भाषीहरूको एउटा प्रतिनिधित्व गरिरहेको नेताले त्यसरी बोलिरहँदा यसबारेमा मानिसहरू अलिकति उत्सुक छन्, जान्न चाहन्छन्, यहाँको भनाइ के हुन सक्छ?
मैले सरकारमा जाने नजाने भन्ने कुरा त त्यो मेरो व्यक्तिगत कुरा हुनसक्छ, तर सरकारमा पठाउने या नपठाउने निर्णय जनताले लिन्छन्। त्यसकारणले त्यो जनतामाथि निर्भर हुने कुरा हो र हामीले विधानसभामा जुनै पनि कार्यक्रमहरू अब हुनेछ, जबसम्म वर्तमान मुख्यमन्त्री त्यहाँ संसदका नेता रहनेछन् तबसम्म चाहिँ हाम्रो दल विधानसभामा उपस्थित रहने छैनन् भनेर हामीले घोषणा गरेका छौँ र सदनलाई हामीले बहिष्कार गरेका छौँ। त्यसको मूल कारण हो कि अहिलेको जो संसदको नेता हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, उहाँ विधायक हुनुहुन्न र उहाँ विधायक हुन नसक्ने उहाँमाथि कानुनी अडचन छ। अनि त्यस्ता व्यक्तिलाई भ्रष्टाचारको मुद्दामा उहाँलाई उहाँ कन्भिक्टेड हुनुहुन्छ, भ्रष्टाचारको मुद्दा उहाँलाई लागेर एक साल जेल पनि जानुभएको छ र यस्ता व्यक्तिलाई चाहिँ मुख्यमन्त्रीको पदमा अहिले स्थापित गरिएको छ। त्यसकारणले यो सम्पूर्ण सिक्किम र सिक्किमेली जनताको लागि, प्रजातान्त्रिक प्रणालीको लागि राजनीतिकमा एउटा ठुलो यो ऐतिहासिक गल्ती भएको छ। त्यसकारणले हामीले एउटा सैद्धान्तिक तौरमा जबसम्म यी नेता त्यहाँ रहनेछन् तबसम्म चाहिँ हामी सदनमा अनुपस्थित रहने हामीले बहिष्कार गरेका छौँ।
जस्तो अहिले पनि 3 यसलाई 6 महिनाभित्र चुनाव गरिसक्नुपर्ने प्रावधान छ सिक्किमको कानुन अनुसार। यदि यो 3वटै सिटमा यहाँको पार्टीले जित हासिल गर्यो भने फेरि पुनः सरकारमा जाने सम्भावना के छ?
यदि यो 3 सिट हाम्रो पार्टीले विजय हासिल गर्ने हो भने सरकारमा जाने बाक्लो सम्भावना छ।
जस्तो कसरी जान सक्ने यस्तो हुन्छ, बुझिने गरेर बताइदिनुहुन्छ।
किनभने जब हामीले 3वटा सिट जित्छौँ तब सिक्किम विधानसभामा 16-16 सिट हुनेछ र त्यसो भएको खण्डमा चाहिँ फेरि पुनः चुनाव हुनुपर्छ। त्यसो भयो भने हामी आउने चुनावमा फेरि विजय हासिल गर्छौँ।
ए
किनभने सिक्किमको जनताले अहिले नै रिग्रेट गरिसकेका छन्, हामीले यसपालि चुनावमा गल्ती गऱ्यौँ भनेर।
हजुर हजुर।
त्यस कारणले अब फेरि चुनाव हो भने हामी सिक्किमको सबै विधानसभा क्षेत्रबाट विजयी भएर फेरि हामी सदनमा पुग्नेछौँ।
यो गान्तोकको केही ठाउँहरू थियौँ, उहाँ हार्नुको कारण के होला भनेर सोधेका थियौँ। कतिपयले के भन्नुभयो भने नेपाली भाषीहरूलाई अल्पमतमा पार्ने गरेर अहिले बाहिरबाटै अरू मानिसहरूको यहाँ प्रवेशहरू बढिरहेको, उनीहरूले पनि मताधिकारहरू पाइरहेको कारणबाट पनि त्यसमा असर पुगेको हो कि भन्ने थियो। यसमा के छ यहाँको भनाइ?
यसमा मैले भन्नुपर्ने त यति मात्रै छ, जब एसडिएफ पार्टी चुनाव हारे र अहिले एसकेएम पार्टी विजय हासिल गरे, त्यसको तुरुन्तै बादमा गान्तोक एमजी मार्गका धनी व्यापारीहरूले प्रतिक्रिया व्यक्त गरेका थिए कि बल्ल बल्ल हामीले मुक्ति पायौँ र अब हाम्रो सरकार आयो भनेर उहाँहरूले प्रतिक्रिया व्यक्त गरेका थिए। यसैबाट बुझिन्छ हामी कसरी किन हार्यौँ भनेर।
यहाँ एउटा विश्वभरिकै नेपाली भाषीहरूको प्रतिनिधित्व पनि गर्नुहुन्छ र धेरै मानिसहरूले यहाँलाई आफ्नो नेताको रूपमै ठान्दछन्। हुन त यहाँ सिक्किमको नेता हुनुहुन्छ, तर विश्वभरिकै नेपाली भाषीले यहाँलाई त्यस किसिमले स्वीकारिरहेको, सम्मान गरिरहेको देखिन्छ। यसरी विश्वभरिका नेपाली भाषीहरूसँगको सम्बन्धलाई कसरी निरन्तरता दिइरहने या कायम बनाइराख्ने यहाँको सोचाइ छ?
हामी नेपाली भाषीहरू यस विश्वमा छरिएर बसेका छौँ। नेपाल हाम्रो मूल थलो हो अथवा सबैको पैतृक देश हो। हामी जहाँ बसे पनि हामी नेपाली हौँ, नेपाली भाषी हौँ। हामी सबै नेपालबाटै यसरी विश्वमा छरिएका हौँ भन्ने भावना सबैको मनमा हुन्छ र यही भावनालाई हामीले निरन्तरता दिनुपर्छ र जहाँ हामी बसे पनि हामी नेपालीहरू आफ्नो शक्तिमा विश्वास गर्नुपर्छ, आफूमा विश्वास गर्नुपर्छ। र अहिलेसम्म हामीले अरूलाई ज्यादा विश्वास गरेका छौँ, अरूमाथि बेसी भरोसामा परेका छौँ। जहिलेसम्म हामी अरूकोमा भरोसामा पर्छौँ तबसम्म हामी अरूकै कुरा सुन्ने गर्नुपर्छ, अरूकै आदेश स्वीकार्नुपर्छ। अर्काको बुद्धिमा हिँडेसम्म अर्काकै नोकर होइन्छ। त्यसकारणले म सम्पूर्ण विश्वभरि छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीलाई यति नै भन्न चाहन्छु, हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामी त्यहाँ पनि आफूलाई विश्वास गरेर बस्नुपर्छ, आफ्नो जन्मसिद्ध अधिकारलाई विश्वास गर्नुपर्छ, आफ्नो नैसर्गिक अधिकारलाई विश्वास गर्नुपर्छ। अनि हामी पनि अरू सरह मानव हौँ र हाम्रो पनि यो पृथ्वीमा समान हक र अधिकार छ भन्ने विश्वासका साथमा हामी नेपालीहरूले पनि यो विश्वमा शिर खडा गरेर बाँच्न सक्नुपर्छ। अनि यही विचारधारामा हामीले यदि बाँच्न सके हामी नेपालीहरूको परिभाषा, परिचय नयाँ हुनेछ र हामी पनि विश्वकै शक्तिशाली देशका मानिसहरू जस्तै आजकै विश्वका सफल मानिसहरू जस्तै हाम्रो पनि स्तर कायम हुनेछ।
एउटा वर्षसम्म यहाँको मुख्यमन्त्री रहेर शासन चलाउनु भएको छ। अहिले यहाँसँग एकजना पनि सुरक्षाकर्मी छैनन्। यो यहाँको सुरक्षासँग सम्बन्धित कुनै अप्ठ्यारो छैन या किन यस्तो गर्नुभएको हो? या जनताको माया र विश्वासबाट यहाँलाई त्यस्तो महसुस भयो कि किन हो?
मलाई सुरक्षाकर्मीहरू केही दिइएको छैन। यो वर्तमान सरकारको उसको आफ्नै फैसला हो, त्यसमा मलाई केही भन्नु छैन। म जनताको नेता हुँ, जनताको साथमा छु र जनताले नै मलाई सुरक्षा दिन्छन्। त्यस कारणले मलाई सुरक्षाकर्मी अब पठाए पनि ठिकै छ, नपठाए पनि ठिकै छ। तर म यो देशकै एउटा वरिष्ठ नेता हुँ जसले भारतको सबैभन्दा लामो मुख्यमन्त्रीको पद सम्हालेर मैले इतिहास कायम गरेको छु अनि भारत देशको सबै रेकर्डहरू मैले तोडेको छु र त्यस्तो एउटा नेपालीको छोरो हुँ म, जुन आज हाम्रो देशको इतिहासमा सबभन्दा लामो मुख्यमन्त्री कार्यभार सम्हाल्ने व्यक्ति को हुन्, को थिए भनेर सोद्धाखेरि नेपालीलाई मन नपराउनेहरूले पनि पवन चामलिङ थिए भनेर भन्नुपर्छ। र त्यसरी इतिहासमा नाम अङ्कित गर्ने र नेपालीहरूको नामलाई मैले उच्च गर्ने व्यक्ति हुँ। र अब त्यस्तो एउटा वरिष्ठ नेतालाई आज सिक्किमको वर्तमान सरकारले जुन प्रकारले आज मलाई हेर्दैछ, त्यो उहाँहरूको यसैबाट उहाँहरूको स्तर, उहाँहरूको वैचारिक स्तर अनि उहाँहरूको कार्यशैलीलाई स्पष्ट पार्छ।
म अन्तिममा यहाँमा मोदीको क्रेज बढिरहेको छ एउटा प्रधानमन्त्रीको हैसियतबाट। उहाँले रिजनल स्टेबिलिटीलाई महत्त्व दिइरहनु भएको छ, एसियाको सभ्यतालाई अगाडि बढाउनको लागि भूमिका खेल्नको लागि सक्रियता देखाउनु भएको छ। साथसाथै यहाँ सिक्किममा पनि लामो समय बन्द भएको टिबेटसँगको नाथुला मार्ग खुला भयो। त्यसपछि हामीले मिडियामा देखेका थियौँ यहाँलाई चिनिया राजदूत, इन्डियाका लागि चिनको राजदूतले भेट्नुभएको पनि थियो। यहाँले यसरी क्षेत्रीय स्थिरतालाई बढाउने, यो क्षेत्रमै समृद्धि बढाउने किसिमको सोच कसरी प्राप्त गर्नुभयो र यत्रो भूमिका खेलेको मानिसलाई अहिले यस किसिमको पराजय, झिनो मतको पराजय भनेको अपमान जस्तो होइन, यहाँले के बुझ्नु भएको छ?
अब मैले अब देशकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि सिक्किमलाई 25 वर्षसम्म मैले शान्ति र सुरक्षा दिएर राखेको छु र यो केवल सिक्किम र सिक्किमेली जनताको सुरक्षासँग मात्रै जोडिएका कुरा होइनन्, यी कुराहरू देशको सुरक्षा र अखण्डतासँग जोडिएका कुरा पनि हुन्।
अनि त्यसरी हेऱ्यो भनेदेखि एसडिएफ पार्टी र पवन चामलिङको योगदान देशको लागि बहुत ठुलो योगदानको रूपमा यसलाई मूल्याङ्कन गर्नुपर्दछ। सिक्किम सानो राज्य छ जनसङ्ख्याको आधारमा, क्षेत्रफलको आधारमा, तर जियो पोलिटिक्सको लागि हामीले यदि हेर्ने हो भने यो बहुतै ज्यादा संवेदनशील राज्य हो। एकापट्टि चाइना छ, अर्कोपट्टि भुटान, अर्कोपट्टि नेपाल, र बहुतै संवेदनशील राज्य हो। र यस्तो संवेदनशील राज्यमा एसडिएफ सरकारले हामीले चीनसँग व्यापार मार्ग खोलेर दुईटा देश बीचमा एउटा सम्बन्धलाई राम्रो गर्नु अनि हाम्रो बोर्डर जुन हार्ड बोर्डरलाई चाहिँ स्माइलिङ बोर्डरमा परिणत गर्नु, यो बहुत ठुलो देशको लागि योगदान हो। डोकलाम जस्तो जुन समस्याहरू अझ पनि अहिले पनि छ र सबैलाई थाहा भएको कुरा हो। र त्यस्तो खालको एउटा संवेदनशील राज्यलाई मैले 25 वर्षसम्म नेतृत्व दिएर सिक्किमेली जनतालाई देशको बिना तलबको सिपाही जस्तो राष्ट्र सुरक्षाको पक्षमा देशभक्ति देखाएर हाम्रो सिक्किमे जनताले देशको सेवा गरेको छ, देशसँग जोडेर बसेको छ। र हाम्रै सरकारकालमा 25 सालमा सिक्किमेली जनतालाई मैले देशसँग भावनात्मक एकीकरण मैले गराउने काम गरेको छु। अनि यो बहुतै ठुलो सिक्किम र सिक्किमेली जनताको योगदान हो। अनि एसडिएफ सरकार र पवन चामलिङको देशप्रतिको यो सबभन्दा ठुलो योगदान म मान्छु।
म एउटा हाम्रो नेपाली क्वेसन होइन, उहाँहरूको जिज्ञासा हो। जस्तो नेपाल र सिक्किमको बिचमा वैवाहिक सम्बन्ध छ, नातागोताहरूको सम्बन्ध छ, आवत जावत छ, एउटै किसिमको भाषा र धर्महरू छ, तर पनि किन नेपालीहरू सिक्किममा आउँदाखेरि पर्मिसन लिनुपर्ने, अलि झमेलाहरू हुने, पर्यटनको क्षेत्रमा पनि सबै ठाउँ घुम्न नपाउने, यस्तो किन भएको होला? एकपटक तपाईँले हाम्रो कुरा पनि राखिदिनुहोस् न भन्नुभएको छ, उहाँहरूलाई के जवाफ दिन चाहनुहुन्छ यहाँ?
नेपालका नेपाली दाजुभाइहरू जति पनि नेपालमा हुनुहुन्छ, 1950 को जुन चाहिँ ट्रिटी छ र ट्रिटीको त्यो धारा 7 अनुसार नेपालका नेपालीहरू र भारतका भारतीयहरू नेपाल जानका लागि, भारत आउनका लागि भिसा लाग्दैन, कुनै प्रकारको रोकटोक छैन। तर 1950मा त्यो ट्रिटी जति बेला नेपाल इन्डो ट्रिटी बन्दै थियो त्यस समयमा सिक्किम चाहिँ एउटा स्वतन्त्र देश थियो। त्यसै कारणले त्यो ट्रिटी चाहिँ सिक्किममा 1950 को जुन चाहिँ ट्रिटी छ त्यो चाहिँ सिक्किममा लागू नभएको कारणले गर्दाखेरि आजसम्म पनि पहिला छोगेलको शासन अथवा राज शासनकै जुन चाहिँ पुरानो कानुन छ त्यो कानुनलाई चाहिँ भारत सरकार भारतमा सिक्किम गाभे तापनि भारतको संविधानको 371 एफ धाराले ती जम्मै पुराना कानुनहरूको प्रोटेक्सन अथवा यथावत राखेको कारणले गर्दाखेरि चाहिँ अहिले नेपालदेखि आएका जति पनि जनता छन्, हाम्रो दाजुभाइ आउँछन्, अनि अरू आउँदाखेरि चाहिँ अनि त्यसै कारणले गर्दाखेरि चाहिँ वर्क पर्मिटहरू लाग्ने कुराहरू मात्रै भएको छ।
प्रवेशको लागि पनि
प्रवेशमा त्यस्तो कुनै प्रकारको रोकटोक छैन, त्यस्तो रोकटोक छैन।
रङ्पोमा
खालि काम गर्दाखेरि चाहिँ आफ्नो पहिचान दिइहाल्यो भने म नेपालको हुँ भन्यो भनेदेखि चाहिँ वर्क पर्मिट लिनुपर्ने। तर कति अब पहिचान नदिकन पनि अब भाषा, वेशभूषा, बोली सबै कुरा मिल्छ, संस्कृति परम्परा मिल्छ। अनि त्यसो हुँदाखेरि कतिजना मान्छेहरू यहाँ छन्, बसेका छन्, सिक्किमका हुन् कि नेपालको हुन् कि दार्जिलिङका हुन् कि के चिनिँदैन पनि। त्यसो हुँदा त्यस्तो कसैलाई केही रोकटोक हामी त्यति देख्दैनौँ व्यावहारिक तौरमा चाहिँ। तर अब कानुनी तौरमा नियमगत चाहिँ त्यस्तो हुने गर्छ। त्यो चाहिँ अब त्यो चाहिँ जानी जानिकन नेपालको जनतालाई यहाँ रोकटोक गर्ने कुरा नभएर त्यो चाहिँ एउटा खालि कानुनी प्रक्रिया मात्रै हो र त्यसरी नेपालका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझिदिने यहाँबाट म आग्रह गर्न चाहन्छु।
नेपाली आउँदा नेपालबाट स्वीकृति चाहिने। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, हामी यहाँलाई हार्दिक आभार।
धन्यवाद सर।